ल सबैलाई नमस्कार। यहाँहरूले पक्कै पनि देख्नुभयो होला पछाडिको ब्याकग्राउन्डले, यो चाहिँ मेरो आफ्नै घर हो। म चाहिँ 5 गते निस्केको थिएँ घरबाट, शनिबारको दिन थियो घरबाट निस्कँदा। शनिबारको दिन निस्कन अलिकति राम्रो हुन्न भनेर चाहिँ म शुक्रबारको दिन नै माथिपट्टि चाहिँ दुईवटा बारी माथि चाहिँ चप्पल छोडेको थिएँ मैले साँझमा, साइज सारेको भनिन्छ हाम्रोतिर त्यसलाई। र म चाहिँ 5 गते निस्केपछि आज चाहिँ 29 गते बल्ल म घर आइपुगेको छु। यस बिचमा धेरै शुभ समाचारहरू पनि रहे र मेरो परीक्षा पनि सम्पन्न भयो। सुरुमा म घोराई गएँ 5 गते। घोराई गरिसकेपछि मेरो म्याडमको चाहिँ डेलिभरीको टाइम नजिकै थियो, जसमध्ये विभिन्न टेस्टहरू भए, मेडिकल जाँचहरू, अनि यताउता मेडिकल 2-3 दिन चाहिँ मेडिकल जाने आउने यताउतामै बित्यो। त्यसपछि अलिअलि पढ्ने, अलिअलि घरमा उतै चाहिँ माइत ससुरालतिर बस्ने कामहरू भए। त्यसपछि अब त्यही क्रममा चाहिँ म चाहिँ मेरो आफ्नो बिदा लिएर म बसिसकेको थिएँ र 13 गतेको दिन रातिबाट नै बिहान, एकदम बिहानको राति समयबाट नै प्रसव पीडा सुरु भएसँगै हामी चाहिँ 10 बजे मेडिकल पुग्यौँ र 10 बजे मेडिकल पुग्दाखेरि अझै चाहिँ तपाईँको चाहिँ टाइम भएको छैन, हामी एडमिट गर्न सक्दैनौँ भन्नुभयो। अनि 1:30 बजीसम्म चाहिँ अस्पतालमै म्याडम चाहिँ छटपटाइरहनु भयो प्रसव पीडाले। त्यसपछि 1:30 बजीतिर चाहिँ हामी जम्मा गऱ्यौँ, त्यहाँ भन्नाले एडमिसन भयो। त्यहाँ चाहिँ एडमिट भएपछि अब त्यहाँ चाहिँ विभिन्न औषधिहरू, त्यसपछि अब रेड क्रसकोमा चाहिँ अब मेरो ब्लड चाहिँ मिलेन, अनि अरूहरूको ब्लडहरू चेक गरेर ब्लड जम्मा गर्ने कार्यक्रम सबै भइसकेपछि करिब 8 बजेर 1 मिनट जाँदाखेरि चाहिँ सुपुत्रीको सौभाग्य, सुपुत्री लाभको सौभाग्य प्राप्त भयो। र त्यसपछि त्यो दिन साँझ भइहाल्यो, अर्को दिन दिनभरि बसियो। अनि अर्को दिन, त्योभन्दा अझै अर्को दिन बिहान लगभग 12 बजीतिर त्यहाँबाट डिस्चार्ज दियो। 2 दिनको चाहिँ अस्पतालको बसाइ भयो र घर आइसकेपछि म चाहिँ जस्ट आज घर ल्याइयो र भोलिको दिन चाहिँ म सन्धिखर्क गएँ र त्योभन्दा अर्को दिन 17 गतेबाट चाहिँ मेरो इक्जाम सुरु थियो। त्यही भएर 16 गते नै म माथि गएँ। अनि 17 गते चाहिँ म मजाले परीक्षा दिएर बिचबिचमा ग्याप पनि थियो। त्यसपछि चाहिँ बिचमा न्वारन भयो छोरीको, 7 दिनको राखेको थियौँ हामीले। विभिन्न समस्याहरू थियो, छिटै नै गर्नुपर्ने भयो र दिदी र बुवा गएर सहभागी हुनुभयो। न्वारनमा चाहिँ दुर्भाग्यवश म चाहिँ समावेश हुन पाइनँ, किनकि मेरो चाहिँ त्यति बेला पढाइ इक्जाम सुरु थियो, म इक्जाममै थिएँ र न्वारन पनि राम्रो भयो। दिदी जानुभएको थियो, बुवा जानुभएको थियो। अनि त्यसपछि म फेरि मेरो 25 गतेसम्म लगातार एक एक दिनको ग्यापमा चाहिँ 5वटा इक्जाम भयो। 17 गतेबाट सुरु भएको इक्जाम, अनि 18 गते ए 25 गतेपछि 26, 27 र 28 गते चाहिँ ग्याप थियो। त्यस कारणले फेरि म 25 गते साँझ शिवपुर बस्न आएँ। अनि 26 गते फेरि मम्मीलाई लिएर चाहिँ नातिनीलाई भेटाउन म चाहिँ 27 गतेको दिन, 26 गतेको दिन उहाँ पुगेँ। अनि चाहिँ टक्क बसियो उतातिर सासूहरू लगायत हामी सबै बस्यौँ। रमाइलो पनि भयो, छोरीसँग फेरि दोबारा भेट हुन पाइयो, दोस्रो भेट। अनि सबै कुरा राम्रो भयो। अलिअलि आफ्नो चाहिँ बुवा हुनुको एउटा फर्ज पनि निभाउन पाइयो राति राति जागेर, होइन। अनि अर्को दिन फेरि अब 2 दिन बसेर म फेरि तुरुन्तै 28 गते फेरि शिवपुर आएर बसेर 29 गते बिहानै 2.5 घन्टाको बसाइले चाहिँ 2.5 घन्टाको बाइक यात्रामा वहीँ पुगेँ शिवपुरबाट। र आज चाहिँ अन्तिम परीक्षा ब्याचलर सेकेन्ड इयरको दिएर फेरि 3:18 म हिँडेको, यहाँ चाहिँ 6 बजेर 14 मिनटमा एकदमै कुदाएर सर्टकट बाटो घर आइपुगेँ। यो चाहिँ करिब लगभग म चाहिँ 24 दिनपछि घर आएको छु। यो चाहिँ आफ्नो सबभन्दा पहिले चाहिँ आफ्नो देश र म चाहिँ यो नेपाल भन्ने देशको नागरिक, आफ्नो देशमा आफ्नो बुवाले आर्जेको सम्पत्तिमा यसरी आफ्नै कोठाभित्र आफ्नै बेडमा मजाले सुत्न पाउँदैछु। यो चाहिँ एउटा मेरो आज एकदम सुकुनको निद्रा हुनेछ र एउटा एकदम खुसी महसुस हुनेछ मलाई। र यो चाहिँ विभिन्न यो 24 दिनको मेरो चाहिँ दिनचर्याहरू पनि यहाँहरूलाई छोटकरीमा सुनाएँ। विभिन्न भिडियोहरू म सम्प्रेषण गर्नेछु। खास गरी एउटा चाहिँ व्यक्तिले जन्म लिइसकेपछि आफूले चाहिँ के कस्ता कर्तव्यहरू निभाउनु पर्ने हुन्छ, साथै कसरी आफ्नो जीवनलाई सहज बनाउन सकिन्छ, कसरी जिउन सकिन्छ, यो देशप्रति हामीले के गर्न सक्छौँ, यो समाजप्रति हामीले के गर्न सक्छौँ, आफ्नो परिवारप्रति हामी के गर्न सक्छौँ भनेर विभिन्न चाहिँ मेरो आफ्नो तर्कशैलीहरू, मेरो आफ्नो चाहिँ विचारहरू सम्प्रेषण गर्ने गर्दछु। त्यस कारणले यो च्यानलमा चाहिँ जोडिनुहोला। सबैलाई धेरै धेरै चाहिँ नमन भन्न चाहन्छु र यो चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, सबैजनाले जोडिनुहोला, एउटा परिवार बन्नुहोला। विभिन्न अफरहरू पनि यहाँहरूको लागि आउनेछ। जति धेरै इङ्गेजमेन्ट यहाँहरूले बढाउनुहुन्छ त्यति नै मैले पनि विभिन्न यहाँहरूको लागि अफरहरू ल्याउनेछु। मेरो चाहिँ 1000 सब्सक्राइब त पुगेको छ, तर 1736 घन्टा पुगेको युट्युब च्यानल 4000 घन्टा पुर्याउनलाई जम्मा लगभग केही बाँकी थियो भने अब लगातार अब मैले भिडियोहरू पनि राख्न नपाउने, यहाँहरूले पनि त्यति सक्रियता नजनाउने, नहेर्ने भएको कारणले मेरो च्यानल चाहिँ एकदमै डाउन भएर अहिले जम्मा 1200 1250 घन्टामा झरिसकेको छ। फेरि इन्क्रिज गराउनको लागि सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने अनि हेरिदिने गर्नुहोला। मेरो चाहिँ कस्तो खालको भिडियोहरू आउँछ, यहाँहरूलाई कस्तो लाग्छ त्यो सम्बन्धी पनि मलाई बताउनु होला कमेन्ट मार्फत भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।